प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म अनुप राई। आजको समाचारको प्रायोजक
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Samit hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला।
सिलगढी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स।
बिमलपन्थी गोजमुमो सुकुना पानीघट्टा समष्टि 1 का अध्यक्ष रमेश छेत्रीले शुक्रबार एक पत्रकार सम्मेलन मार्फत बिमल गुरुङले तृणमूल कांग्रेससँग गरेको चुनावी गठबन्धनलाई समर्थन जनाएको छ। उनले राज्य सरकारसँगको सम्झौतालाई कूटनैतिक सम्झौता रहेको ठहर गर्दै देशकाल परिस्थितिको कारण राजनीतिमा निर्णय गरेको बताएका छन्। उनले गोर्खाल्यान्ड मुद्दालाई बचाउने पहाडको नेता बिमल गुरुङ मात्र हो भन्दै गोर्खाल्यान्डको मुद्दा कहिले पार्टीले नछोड्ने पनि बताएका छन्। पत्रकार सम्मेलनमा केन्द्रीय सदस्य सन्तोष रसाइली, सांगठनिक सचिव शरण थापा, समष्टि सदस्य काशीनाथ शर्मा लगायत निरपानी शाखा अध्यक्ष र सचिवको पनि उपस्थिति रहेको थियो। यस विषयमा रमेश श्रेष्ठले थप जानकारी गराएका छन्।
राजनीतिक एउटा मुद्दा हो। राजनीतिकमा न त कोही दुश्मन हुन्छ न त कोही दुश्मनी हुन्छ, दोस्ती हुन्छ। त्यो कारणले गर्दाखेरि आजको परिवेशमा मैले सुरुमै भनिहालेँ, परिस्थिति काललाई हेरेर आज के छ भनेदेखि पहाडको राजनेताहरूको स्थितिलाई हेरेर आज जेएनएलएफको कुरा गर्नु भने यो आन्दोलन बिथोल्ने त जेएनएलएफै हो। मैले हिजो अस्ति निरज जिम्बाको एउटा प्रेस विज्ञप्ति पनि हेरेँ। उहाँले अब हो उहाँ नेता हो, हामी पनि एकदमै उहाँलाई इज्जत गर्छौँ, तर जस्तो प्रकारको उहाँले शब्दहरू हाम्रो अध्यक्षमाथि गर्नुभयो, किनभने एउटा शिक्षित मान्छेले अब त्यो शब्दहरू चाहिँ हो विरोध गर्नु सबैले पाउँछ, तर अनेक किसिम नाना थरी भन्नु चाहिँ पाउँदैन, किनभने उहाँ पनि कति पानीमा छ त्यो हामीलाई थाहा भएको कुरो। र तृणमूलसँग हामीले खालि तपाईँलाई भने चुनावी गठबन्धन मात्रै हो। त्यो कारणले हामीले तृणमूलसँग होइन सरकारसँग चाहिँ एउटा मतलब एउटा कूटनीतिक एउटा सम्बन्ध राखेर जुन चाहिँ एउटा डामाडोल भएको छ पहाडको परिस्थिति र जुन चाहिँ हाम्रो विस्थापित मान्छेहरू छ र जुन चाहिँ स्थापितै भएकोहरू पनि तपाईँले हेरिरहनु भएको छ, कोही खुलेर न त बोल्नु सक्छ न त हिँड्नु सक्छ। यो कुराहरूलाई साम्य गरेर अनि गोर्खाल्यान्डको मुद्दा चाहिँ यदि बिमल गुरुङ पहाड आएन र पहाड चढ्नु असमर्थ भयो या बिमल गुरुङको नेतृत्वमा नै पार्टी नरहने भयो भने चाहिँ हामीले के हेऱ्यौँ भने गोर्खाल्यान्डको मुद्दै हराएर जाने स्थिति भएकोले गर्दाखेरि हामीले एउटा राज्य सरकारसँग कूटनीतिक एउटा सम्बन्ध राख्नु हामीलाई आवश्यकता लाग्यो र आवश्यकता बावजुद हामी त्यतातिर गइरहेको छौँ। यो समस्त बुद्धिजीवीहरूको एउटा निर्णय अनुसार हामी अध्यक्षज्यूले यो कदम।
रमेशजी, जस्तो प्रकार
एउटा कुरो चाहिँ गोर्खाको एउटा सपना, यो सब गोर्खाको एउटा समस्या हो। गोर्खाल्यान्ड हाम्रो एउटा यो क्यान्सर जस्तो भएर बसेको छ। जबसम्म गोर्खाल्यान्ड हुँदैन यसको बिमारी नै हामी बिमारी नै यसको इलाजै गोर्खाल्यान्ड हुनु हो। त्यो कारणले गर्दाखेरि हामीले राज्य सरकारले नै गोर्खाल्यान्ड दिन्छ भन्ने चाहिँ, तर मैले अघि भनिहालेँ आजको वातावरणमा गोर्खाल्यान्डको मूल गोर्खाल्यान्डलाई प्राप्त गर्नु हो, गोर्खाल्यान्डको मुद्दालाई जिउँदो राख्नु हो भनेदेखि आज विस्थापित भएको साथीहरू र हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष बिमल गुरुङज्यू, रोशन गिरीज्यू र प्रकाश गुरुङ हाम्रो युवाको अध्यक्षहरू, यिनीहरू सबै आएर, किनभने यिनीहरूमा त्यो सामर्थ्य छ, हामीले हेऱ्यौँ आन्दोलनमा, आज उहाँहरू झुकेको होइन।
दक्षिण सिक्किमको संगनाथ ग्राम पञ्चायत एकाई अन्तर्गत सुबुक वार्ड निवासी उत्तर बहादुर राईको वासस्थानमा बिहिबार भारतीय जनता पार्टीको समर्थन कार्यक्रम सम्पन्न भयो। उक्त समर्थन कार्यक्रममा बर्फुङ निर्वाचन क्षेत्रका विधायक टीटी भोटिया मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। यस अवसरमा संगनाथ ग्राम पञ्चायत एकाइका पञ्चायत सभापति रोशनी राई, रकल्यान्ड वार्डकी पञ्चायत सदस्य ममिता राई लगायत रकल्यान्ड वार्डका 7 परिवार अनि सुबुक वार्डका 25 परिवारले एसडीएफ पार्टी त्यागी भाजपा पार्टीमा सामेल भएका छन्। कार्यक्रममा भाजपा पार्टीमा सामेल हुने गाउँले जनताहरूलाई क्षेत्र विधायकले खदा लगाई पार्टीमा स्वागत जनाउँदै पार्टीको झण्डा प्रदान गरेका थिए। कार्यक्रममा भारतीय जनता पार्टीका दक्षिण जिल्ला अध्यक्ष सीएल गुरुङले कार्यक्रम र योजनाबारे प्रकाश पारेका थिए भने क्षेत्र स्तरमा भइरहेको गतिविधिबारे मण्डल प्रमुख प्रदीप गुरुङले जानकारी गराएका थिए। उक्त सामेल कार्यक्रममा पञ्चायत सभापति रोशनी राईले स्वागत सम्बोधन राखेकी थिइन् भने पूर्व पञ्चायत केएम राईले धन्यवाद र पूर्व पञ्चायत इन्द्रमाया राईले कार्यक्रमलाई सञ्चालन गरेकी थिइन्। उक्त समर्थन।
कार्यक्रममा रालाङ बोरुङ प्रादेशिक क्षेत्रका जिल्ला पञ्चायत टाँसी डाडुल भोटिया, क्षेत्र स्तरका कार्यकर्ता युवा संयोजक कर्म तेन्जिङ भोटिया, पूर्व पञ्चायत सोनाम वाङचुक भोटिया, खेटाङ भोटिया, बसन गुरुङ, विकास तामाङ लगायत गाउँले जनताहरूको उपस्थिति रहेको थियो। पोखरेबुङ चामुङ समष्टि अन्तर्गत बुथ नम्बर 283 सेलेम्बुङ चियाबारी नालागाउँ निवासी मनरूपा प्रधानको घर जलेर खरानी बनेपछि बिचल्लीमा परेका परिवार अन्यत्र आश्रय लिन बाध्य बनेका छन्। परिवार पक्षले बताए अनुसार खाना पकाउने ग्यास चुल्हा लिक भएर बुधबार राति उक्त घटना घटेको पनि बताएका छन्। घरभित्रको सरसामान गरगहना साथै कागजपत्र, पासबुक सबै जलेर खरानी बनेको थियो। एकाएक लागेको आगोले सम्पूर्ण घरलाई खरानीमा परिणत गराएको थियो। चाडपर्व नजिक रहेको समय भएको यस घटनाले सेलेम्बुङ चियाबारी साथै पोखरेबुङ चामुङ समष्टि समेत शोकित बनेको छ। उल्लेखित घटनालाई केन्द्र गरी एकाधिक सङ्घ संस्थाले आर्थिक सहयोग साथै राहत सामग्री प्रदान गरी मानवताको उदाहरण प्रस्तुत गर्दै आएको थाहा लागेको छ।
हो यो मेरो अब जे के अरे बाउ भने पनि यसो जोइ भयो भने मेरै उयसमा चल्छ, मेरै उयसमा अब गार्जेन भन्दा पनि भयो, मेरै भर गर्छ सबैले होइन। दाजुले पनि मेरै भर गर्छ, मेरो बहिनीले पनि मेरै भर गर्छ, आमाले पनि मेरै भर गर्छ हो। त्यही भएर अब हिजो चाहिँ अचानक ग्यास अब दिउँसो चाहिँ सकेको थिएछ, बहिनीले जोड्दाखेरि चाहिँ जोडेर चाहिँ दिउँसो त्यतिकै छोडेछ, राम्रोसँगले जोडिएन त्यसले। अन्त बेलुका दाजुले फेरि तिहुन पकाउँदाखेरि चाहिँ के भयो भने त्यो लिकेज भयो ग्यास, रेगुलेटरबाट भएको, त्यहाँ पाइपबाट होइन हो, रेगुलेटरबाट भएको। लिकेज हुँदाखेरि चाहिँ अन्त त्यो के भयो भने प्लाटै आगोले टिप्यो, आगो त्यहाँनिर टिपिहाल्यो। त्यस्तो टिप्ने हुँदाखेरि के भयो भन्दाखेरि त्यसलाई निभाउनु खोजेकै हो, पानी हाल्दाखेरि अब हाम्रो बुद्धि आएन त्यसले, त्यति बेला अब आवेशमा बुद्धि आउँदैन रहेछ नि त, त्यति बेला चाहिँ हुँदैन रहेछ। त्यति बेला अब आवेशमा बुद्धि नआएर चाहिँ मेरो घर पनि यस्तो भयो हो। अब मैले यसो त्यो अनुहार पनि पानी हाल्दै हुँदाखेरि यहाँ झ्याम्मै यहाँ भेट्यो, यहाँ भेट्यो हो, यी यहाँ भेटिरहेको, यहाँ भेटिरहेको छ, दुई ठाउँ भेट्यो, थाहा पनि थिएन, मेरो पनि रहेन। अब मेरोमा गोजीमा रहिरहने मोबाइल त मोबाइल धरी झिक्नु पाइनँ भनेपछि अब मेरो अब त्यति साह्रो खतम भयो, मेरो खती भयो। अब यति बेला चाडबाडको बेलामा। तर म एक्लै छुइनँ रहेछु, मलाई अलिकति भए पनि हौसला बढ्यो। यहाँ हुनुहुन्छ मेरो गाउँको बाङ्गाहरू काकाहरू भयो, यहाँ दाजुहरू छ, अलिकति भए पनि हौसला दियो, अलिकति हौसला बढायो मलाई होइन, अलिकति हौसला मेरो बढ्यो अलिकति गाउँको होइन। सङ्घ समाजबाट मलाई साथ दियो, ब्लकबाट साथ दियो, थुप्रो जग्गाबाट जग्गा मेरो अहिले यहाँनिर कटेर आज यहाँ अहिले अब काकाहरूले रेडी गर्दैछ होइन, दाजुहरूले रेडी गर्दैछ। अब यहाँ अहिले खाना आज यहाँदेखि पकाउँछु, यहाँ मेरो जेठा बडा हो, त्यहीँनिर बस्छु।
चम्पासरी ग्राम पञ्चायत अधीनस्थ मिलनमोडको फुटबल खेल मैदानमा मधुर मिलन सङ्घले यस वर्ष पनि दुर्गा पूजाको आयोजना गरिएको छ। उक्त पूजा पण्डालको शुभ उद्घाटन आज सिलगढीका समाजसेवी तथा व्यवसायी व्यक्ति सञ्जय मित्तलको बाहुलीद्वारा गरिएको थियो। उद्घाटन कार्यक्रम पश्चात पूजा पण्डाल स्थलदेखि यहाँको सिसोडाङ्गी गाउँसम्म शोभायात्रा निकाली पुनः पूजा पण्डाल स्थानमा आई शोभायात्रा समापन गरिएको थियो। पूजा आयोजक समितिले समाजसेवी सञ्जय मित्तललाई स्नेह स्वरूप स्मृति चिन्ह प्रदान गरी ससम्मान पनि जनाएका छन्। यस विषयमा पूजा आयोजक समितिको तर्फबाट एमके शिवकोटीले जानकारी दिएका छन्।
सर्वप्रथम त मधुर मिलन सङ्घको तर्फबाट सम्पूर्ण हिन्दू भाषी हिन्दू जातिलाई यो बडा दशैंको र यो दुर्गा पूजाको मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र जुन प्रकारको एउटा सरकारले प्रोटोकल निकालेको छ कोभिड-19 महामारी र एउटा सामाजिक दूरी मेन्टेन गरेर मास्क र सेनिटाइजर लगाएर मात्रै पूजा पण्डालमा पस्ने जुन एउटा नियमपूर्वक उनीहरूले पोलिसी र प्रोसिजर हामीहरूलाई दिएको छ, त्यही पोलिसीकै आधारमा हामीहरूले आज यो पूजा सम्पन्न गऱ्यौँ। सर्वप्रथम त हामीहरूले मास्क लगाएर मात्रै मान्छेलाई पस्न दियौँ, सेनिटाइजर लगाएर मात्रै। अनि त्यसको पछाडि जुन हाम्रो पण्डालको जुन एउटा मेसेज छ, यो मेसेजमा पनि हामीले पण्डाल ओपन एरियामा बनाएको छौँ र यो पण्डालको मेसेज पनि यही छ कि त कोभिड-19 देखि बाँच्नको निम्ति हामीले के के उपायहरू लगाउनुपर्छ, के के उपायहरू प्रयोग गर्नुपर्छ, त्यही मेसेज नै हामीले कोभिड पण्डालले पनि त्यही पण्डालमा पनि त्यही झल्केको छ।
वर्षायाममा लगातार रूपमा परेको पानीले गएको पहिरोग्रस्त क्षेत्र आरोबटे मजुवा बिजनबारी खण्डका पीडित परिवारहरूलाई सहयोग गर्न हेतु दार्जिलिङ सुखिया सर्कल संयुक्त माध्यमिक शिक्षक संगठन जीटीएले सहयोग राशि सङ्कलन गरी प्रदान गरेका छन्। उक्त संगठनले सुखेपोखरी उच्च विद्यालयबाट 19,900 रुपियाँ, राङभाङ उच्च विद्यालयबाट 8,500 रुपियाँ, मानेभन्ज्याङ उच्च विद्यालयबाट 9,000 रुपियाँ अनि भिरगाउँ जुनियर उच्च विद्यालयबाट 5,000 रुपियाँ सङ्कलन गरी मोट रुपियाँ 42,400 रुपियाँ संगठनको तर्फबाट पीडित परिवारहरूलाई प्रदान गरेका छन्।
2020 को दिन हामी यसरी लोवर आरुबेटेमा पहिरो पीडित परिवारहरूलाई केही हाम्रो सङ्गठनको तर्फबाट सहयोग पुर्याउनको निम्ति यहाँ आइपुगेका छौँ र विशेष यहाँहरूलाई जानकारी गराउन चाहन्छु, संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन सुके सर्कल अन्तर्गत 5वटा स्कुल पर्न जान्छ र ती स्कुलहरू हुन् Sukhiapokhri higher secondary school, Rangbhang higher secondary school, Manebhanjyang higher secondary school, Birgaun junior high school अनि डाक्टर राधाकृष्णन मजुवा। र डाक्टर राधाकृष्णन मजुवा उहाँहरू अघि नै यहाँ आएर उहाँहरूले आफ्नो सहयोग पुर्याइसक्नु भएको छ। र यसरी आज हामी 4वटा स्कुलबाट यहाँ हाम्रा पहिरो पीडित हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको निम्ति केही आर्थिक सहयोगको निम्ति आएका छौँ। र विशेष गरिकन अब यो आर्थिक सहयोग त उहाँहरूको निम्ति केही पनि होइन, उहाँहरूको जुन प्रकारले यो क्षति भएको छ र यसमा हाम्रो सानो सहयोग मात्र हो हाम्रो सङ्गठनको तर्फबाट। र विशेष गरिकन हामीले प्रत्येक स्कुलबाट यस प्रकारले रकम उठाएका छौँ। सुकियापोखरी हायर सेकेन्डरी स्कुलबाट 19,900 रुपियाँ, राङभाङ हाई स्कुलबाट 8,500 रुपियाँ, मानेभन्ज्याङ हायर सेकेन्डरी स्कुलबाट 9,000 रुपियाँ अनि भिरगाउँ जुनियर हाई स्कुलबाट 5,000, जम्मा 4वटा स्कुल गरेर टोटल रकम 42,400 रुपियाँ भएको छ। र आज यहाँ प्रेसिडेन्ट जो हाम्रो रिलिफ कमिटीका प्रेसिडेन्ट हुनुहुन्छ र उहाँलाई हामी यो रकम हस्तान्तरण गर्न गइरहेका छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPVC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 03592232502।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject या COI, SC, ST, OBC holders के लिए है सुनहरा मौका। जी हां, आप पाएंगे फ्री स्कॉलरशिप इंस्टीट्यूशन में journalism, nursing, paramedical course, GNM, diploma तथा अन्य कोर्सेज के लिए आपको मिलेगी फ्री स्कॉलरशिप। अधिक जानकारी के लिए संपर्क कीजिए Karnataka college group of institution, Bangalore व Siliguri. Contact number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price, और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388877888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त हौ।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
ए, राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa, Phulbari. Contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
डुवर्स संलग्न कालेबुङ जिल्लाको निम्बोङ ग्राम पञ्चायतको छेत्रीझोडा गाउँमा फुलपातीको पूर्व सन्ध्यामा आयोजना गरेको एक विशेष कार्यक्रममा वरिष्ठ शिक्षक भीमप्रसाद शर्मालाई सम्मानित गरिएको छ। स्थानीय जीवन ज्योति परिवार छेत्री झोडाको आयोजनामा सम्पन्न उक्त कार्यक्रम आयोजक संघका संस्थापक अध्यक्ष गोविन्द छेत्रीको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा गोविन्द छेत्रीको बाहुलीद्वारा धोसल्ला ओढाएपछि जीटीए बीए सदस्य सञ्चवीर सुब्बाको बाहुलीद्वारा दीर्घकालीन शैक्षिक सेवा अनि क्षेत्रको समाजको विकासमा पुर्याउँदै आएको योगदानको मूल्याङ्कन गर्दै सम्मान जनाएको थियो। सांस्कृतिक कार्यक्रमहरूको समेत प्रस्तुति रहेको उक्त कार्यक्रमलाई रूपेश छेत्रीले सञ्चालन गरेका थिए। कार्यक्रममा यसरी आफूलाई सम्मान जनाएकोमा आभार प्रकट गर्दै शिक्षक भीमप्रसाद शर्माले पछिल्ला 3.5 दशकदेखि शिक्षण पेसामा लागि पर्दै आएको अनि आफूले आर्जन गरेका अनुभवहरू साझा गरेका थिए। स्थानीय मानिसहरूको बाक्लो उपस्थिति रहेको उक्त कार्यक्रमका प्रमुख अतिथि सञ्चवीर सुब्बाले जीवन ज्योति परिवारले पछिल्ला केही वर्षदेखि समाजका विभिन्न तहका मानिसहरूलाई सम्मान जनाउने परम्परा कायम गर्दै आएको र त्यसमा आफ्नो नियमित उपस्थिति रहँदै आएको कुरा स्मरण गराएका थिए। आयोजक समितिको तर्फबाट रूपेश छेत्रीले विस्तृत जानकारी दिएका छन्।
आज दिनाङ्क 22 अक्टोबर 2020 छेत्री झोडा जीवन ज्योति परिवारद्वारा एउटा दुर्गा पूजा, सार्वजनिक दुर्गा पूजा साथसाथै एउटा सम्वर्धना कार्यक्रम पनि गरियो। यस दुर्गा पूजा हुन त दुर्गा पूजा सम्पूर्ण विश्वमा नै भनौँ भारतमा विशेष रूपमा भव्य रूपमा मनाइन्छ, तर हाम्रो यस निम्बोङ ग्राम पञ्चायत अन्तर्गत छेत्री झोडामा चाहिँ विगत केही सालदेखि सम्वर्धना कार्यक्रम गर्दै आएको थियो र हामी आउँदो सालहरूमा पनि यो सम्वर्धना कार्यक्रमहरू गर्नेछौँ। यो सम्वर्धना हामी हाम्रो गाउँ समाज अनि हाम्रो क्षेत्रमा विभिन्न प्रकारले आफ्नो योगदान दिँदै आउनु भइरहेका महान व्यक्तिहरूलाई हामीले सम्वर्धना गर्दै आएका छौँ र यस साल हामीले बरबट हायर सेकेन्डरी स्कुलका एकजना शिक्षक श्री भीमप्रसाद शर्माज्यूलाई हामीले सम्वर्धना गऱ्यौँ, हामीले सम्मानित गऱ्यौँ। यो सम्वर्धना कार्यक्रम गर्नुको मूल उद्देश्य चाहिँ हामीले यो समाज हाम्रो यो छेत्री झोडा जीवन ज्योति परिवारद्वारा सम्पूर्ण गाउँलेलाई, सम्पूर्ण विभिन्न सङ्घ संस्थालाई हामीले एउटा सायद उदाहरणको काम गरेको जस्तो लाग्छ हामीलाई। किनभने यो एउटा सम्वर्धना कार्यक्रम गर्नु, कसैको योगदानलाई, कसैको आफ्नो जीवनको समर्पणलाई कदर गर्नु आवश्यक छ र यसबाट विभिन्न व्यक्तिहरू, विभिन्न भाइ बहिनीहरू पनि प्रेरित हुन्छन्। र यो सम्वर्धना कार्यक्रमको समाप्तिपछि हामी नृत्य प्रतियोगिता गर्नेछौँ। यो नृत्य प्रतियोगिता हामीले सायद यस सालै हामीले प्रथमचोटि गरेको, मैले जहाँसम्म मलाई लाग्छ। यो नृत्य प्रतियोगिता चाहिँ हामी विशेष गरिकन हाम्रै क्षेत्रका साना साना भाइ बहिनीहरूलाई, भाइ बहिनीहरू विभिन्न प्रकारको कला छ उहाँहरूमा, तर उहाँहरूले त्यो कलालाई देखाउने मञ्च पाउनु भएको छैन। त्यो मञ्च उहाँहरूलाई हामीले दिन खोजेका हौँ। उहाँहरूमा एउटा ट्यालेन्ट छ, प्रतिभा छ, त्यो प्रतिभा देखाउने एउटा दुर्गम गाउँ भएको कारणले गर्दाखेरि उहाँले त्यो मञ्च पाउनु हुँदैन। यो छेत्री झोडा जीवन ज्योति परिवारद्वारा जुन मञ्च दिने प्रयास गरिएको छ, यो चाहिँ स्थानीय नानीहरूलाई मात्र नभएर विभिन्न ठाउँबाट नै यस नृत्य प्रतियोगितामा भाग लिन आएका छन्। यस नृत्य प्रतियोगितामा डान्स बाहेक सिङ्गिङ पनि हुन्छ। नानीहरूमा एकदमै गीत गाउने चासो छ, विभिन्न मिमिक्री गर्ने हाम्रा भाइहरूले राम्रोसँगले बाँसुरी बजाउन सक्छन्, मादल बजाउन सक्छन्। त्यो प्रतिभालाई उहाँ हामी तपाईँहरू समक्ष प्रस्तुत गर्न खोजेका हौँ।
अनुज्ञालय दार्जिलिङ पोखरेबुङ युनिट अन्तर्गत पोखरेबुङ बस्ती खण्ड नम्बर 5 को राइजिङ स्टार चिल्ड्रेन क्लबको तत्वावधानमा लेप्चा स्कुल खेल मैदानमा एउटा सांस्कृतिक कार्यक्रम सम्पन्न गरिएको थियो। लोकेश राईले सञ्चालन गरेको उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा तेन्जिङ लेप्चाको विशेष उपस्थिति रहेको थियो भने अन्य विशिष्ट अतिथिहरूमा कलाकार अमृत कालीकोटे, प्रेमकुमार खवास, सामाजिक कार्यकर्ता राजेश खवास, सञ्जय प्रधान आदिको उपस्थिति रहेको थियो। दवा तामाङको सभापतित्वमा सम्पन्न कार्यक्रममा नृत्य प्रस्तुति, एकल गायन अनि कविता वाचन समावेश गरेको थियो। खरसाङ गाडी लाइन हरिजन सहयोग समितिले आजदेखि 3 दिने महादुर्गा पूजा सुरु गरेको छ। दुर्गा माताको विधि विधानको साथ पूजापछि हरिजन सहयोग समितिले बंगाल सरकारका मुख्यमन्त्री ममता ब्यानर्जीलाई जुन प्रकारले समाजलाई सहयोग राशि प्रदान गरेका थिए, यसको निम्ति पूजा कमिटीबाट धन्यवाद चढाएका छन्।
दुर्गा पूजा कमिटीको तर्फबाट हामीले यो पूजा आयोजित गरेका हौँ। खरसाङ पार्क लोकेसनको हामी निवासी हौँ र यस पहिल्यैदेखि हामी गर्दै आएको थियौँ, यसपालि पनि गऱ्यौँ र यसपालि धेरैभन्दा धेरै अब हामी हाम्रो हरिजन सहयोग समितिको तर्फबाट सुश्री ममता ब्यानर्जीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले हामीलाई आर्थिक सहयोग जुन चाहिँ हामीलाई पूजाको निम्ति गर्नुभयो, त्यसको निम्ति हामीले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै जुन प्रकारले हामीलाई दार्जिलिङ पुलिस प्रशासन, दार्जिलिङ एसपीज्यूले हामीलाई जुन प्रकारको आदेश दिनुभयो, एउटा डिस्टेन्स राखेर मास्क, सेनिटाइजर सबै मेन्टेन गरिदिने भन्ने उहाँले जस्तो प्रकारको आदेश दिनुभएको थियो, त्यही हिसाबले हामी मेन्टेन गरेर हामी पूजा यो अघि चलाइरहेका छौँ।
दार्जिलिङ पुलिसले जनतासँग घनिष्ठ अनि मैत्रीपूर्ण सम्बन्धलाई अझ प्रगाढ बनाइराख्ने उद्देश्य लिएर आगामी 22 नोभेम्बरको दिन दार्जिलिङ हिल म्याराथन 2020 सम्पन्न हुने भएको छ। सातौं दार्जिलिङ हिल म्याराथन दौड 21 किलोमिटर अनि 10 किलोमिटर गरी दुई वर्गमा राखिएको छ। 21 किलोमिटर दौडमा प्रथम पुरस्कार 1 लाख, दोस्रो पुरस्कार 50,000 अनि तेस्रो पुरस्कार 25,000 रुपियाँ प्रदान गरिने भएको छ भने 21 किलोमिटर दौडमा प्रथम पुरस्कार 25,000, दोस्रो पुरस्कार 15,000 अनि तेस्रो पुरस्कार 10,000 रुपियाँ लगायत मेडल प्रदान गरिने भएको छ। रन लक थिममा लिएर राखिएको म्याराथन 2020मा सहभागी बन्ने धावकहरूले अनलाइन फर्म भर्न सक्नेछन् भने आआफ्नो क्षेत्रको स्थानीय थानामा सम्पर्क पनि गर्न सक्नेछन्। उक्त म्याराथनको एम्बेसेडर माइलिङ सोनाम अनि अङ्किता कन्वार रहेका छन् भने दुवैले पनि दौडमा भाग लिने भएको छ। उक्त दौड दार्जिलिङ पुलिसको आयोजना अनि विभिन्न एजेन्सीहरूको प्रायोजना रहेको दार्जिलिङ पुलिस अतिरिक्त अधीक्षकले बताएका छन्।
मैराथन हो रहा है, उसके बारे में थोड़ा जानकारी करें।
दार्जिलिङ हिल मैराथन ये 7th addition है। ये सातवीं बार ये दार्जिलिङ हिल मैराथन कंडक्ट किया जा रहा है। दार्जिलिङ हिल मैराथन दार्जिलिङ पुलिस के थ्रू कंडक्ट किया जाता है। It's organized by Darjeeling Police in collaboration with different agencies. The idea behind is to promote police public friendship, partnership, coming in close connection with the public, and it is a community policing initiative. ये हमारा कम्युनिटी पुलिसिंग इनिशिएटिव है जिसमें हम के साथ कनेक्ट है। ये एक ऐसा इवेंट है जिसमें फिटनेस को प्रमोशन करते हैं, फिटनेस का प्रमोशन होता है। It's about running, जैसा कि एसपी सर ने बताया। अभी हम एक ऐसी सिचुएशन में हैं जब शायद building our immunity is the only thing that each one of us is focused on. So this is the way to build immunity, this is the way to build fitness, and that to do that we are organizing this Darjeeling Hill Marathon. इसमें टोटल दो रन है, 21.1 और 10 किलोमीटर्स, और इसमें 6 कैटेगरीज हैं हर रेस में। 21.1 में जो है that is less than 45, above 45 and police. And each of these three categories will further have sub categories of male and female. So 6 categories for 21.1 and same 6 categories for 10K.
Age limit?
नहीं, एज लिमिट नहीं है। आपने देखा होगा कि किसी भी इंटरनेशनल मैराथन में आपने देखा होगा कि जो सबसे ज़्यादा एज के लोग भी दौड़ते हैं, वो कंप्लीट करते हैं। वो जो एक जज्बा होता है लोगों का, वो भी एक।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।